फागुनमा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि कर्णालीमा 26,500 मतदाता थपिए। मतदाताको संख्या 10,33,000 नाघ्यो।
वीरेन्द्रनगरमा सवारी दुर्घटनामा पत्रकार वीरेन्द्र आचार्यको मृत्यु भएपछि आफन्तको प्रदर्शन, घटनाको छानबिन गर्न माग।
जाजरकोटका महिलाहरू पञ्चेबाजा संरक्षणमा जुटे, आय आर्जन पनि गर्दै।
र एनपीएल क्रिकेटमा आज कर्णाली र काठमाडौँ खेल्दै।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। फागुनमा हुने भनिएको प्रतिनिधि सभा चुनावका लागि कर्णालीमा 26,500 मतदाता थपिएका छन्। प्रदेश निर्वाचन कार्यालय सुर्खेतले 26,635 नयाँ मतदाता थपिएको भन्दै मतदाताको संख्या 10,33,469 पुगेको जनाएको छ। यसअघिको चुनावमा प्रदेशभर 10,06,834 मतदाता रहेका थिए। यसपालि सुर्खेतमा सबैभन्दा धेरै 7,362 मतदाता थपिएका छन् भने दैलेखमा 3,626 मतदाता थपिएका छन्। यस्तै रुकुम पश्चिममा 2,840 मतदाता थपिएका छन्। जुम्लामा 3,036, कालीकोटमा 1,776, डोल्पामा 1,700, हुम्लामा 824, मुगुमा 774 मतदाता थपिएको प्रदेश निर्वाचन अधिकारी गुरुङले बताउनु भएको छ। प्रतिनिधि सभा सदस्यको निर्वाचन घोषणापछि निर्वाचन आयोगले सञ्चालन गरेको मतदाता नामावली तथा अद्यावधिकका लागि थप गरेको समय 5 गतेसम्म रहेको थियो। प्रदेश निर्वाचन अधिकारी लालबहादुर गुरुङले समय सकिएसँगै नयाँ मतदाताको विवरण सार्वजनिक गरिएको बताउनुभयो। आयोगले सार्वजनिक गरेको परिचय पत्रको विवरणका आधारमा मतदाता नामावलीमा नाम दर्ता गराउन मिल्ने गराएपछि अनलाइनबाट नाम दर्ता गराउनेको संख्या समेत बढेको हो।
सवारी दुर्घटनामा कालीकोटका पत्रकार वीरेन्द्र आचार्यको मृत्यु भएपछि सुर्खेतमा रहेका आफन्तहरूले प्रदर्शन गरेका छन्। घटनाको उचित छानबिनको माग गर्दै आफन्तहरूले वीरेन्द्रनगरको मुलपानी चोक र एरी चोक लगायतका क्षेत्रमा टायर बालेर प्रदर्शन गरेका हुन्। उनीहरूले प्रहरीले प्रमाण मेटाउने काम गरेको र मुचुल्का नउठाई घटनास्थलमा पानी हालेको आरोप लगाएका छन्। घटनाको आवश्यक अनुसन्धान गरी दोषीलाई कारवाही गर्नुपर्ने उनीहरूको माग छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका निमित्त सूचना अधिकारी दीपक मगरातीले दुर्घटनास्थलबाट घाइते आचार्यलाई तत्काल अस्पताल पुर्याउँदा उल्टै प्रहरीमाथि आरोप लगाइएको गुनासो गर्नुभयो। वीरेन्द्रनगर 2 को वडा कार्यालय अगाडि कर्णाली प्रदेश 02003 प 1744 नम्बरको मोटरसाइकल र पत्रकार आचार्य चढेको लुम्बिनी प्रदेश 36 प 3886 नम्बरको स्कुटर ठोकिँदा उहाँको मृत्यु भएको हो। प्रहरीले उद्धार गरी कर्णाली प्रदेश अस्पताल पुर्याए पनि चिकित्सकहरूले पत्रकार आचार्यलाई मृत घोषणा गरेका हुन्। मोटरसाइकल चालक 23 वर्षीय यामबहादुर शाही पनि घाइते हुनुभएको छ। उहाँको टाउको र शरीरका विभिन्न भागमा चोट लागेको प्रहरीले जनाएको छ। हाल वीरेन्द्रनगरमा बस्दै आउनुभएका आचार्य कालीकोटको रेडियो तिला आवाजका स्टेसन म्यानेजर तथा प्रेस सेन्टर कालीकोटका अध्यक्ष समेत हुनुहुन्छ।
जाजरकोटका महिलाहरू पञ्चेबाजा बजाएर आय आर्जनका साथै आफ्नो मौलिक संस्कृति संरक्षणमा जुटेका छन्। पहिला पहिला पुरुषले मात्रै पञ्चेबाजा बजाउने गरेकोमा अहिले महिलाहरू हरेक विवाह, महोत्सव, दिवसीय कार्यक्रम, उत्सव लगायतकामा पञ्चेबाजा सहित सहभागी हुने गरेका छन्। यसबाट महिलाहरूलाई केही मात्रामा भए पनि आय आर्जन पनि भएको छ भने पञ्चेबाजाको संस्कृति संरक्षण पनि भइरहेको छ। पञ्चेबाजा संरक्षण समूहका सदस्य लक्ष्मी केसीले एक कार्यक्रममा अवस्था हेरेर 10 देखि 15 हजार रुपियाँसम्म लिने गरेको बताउनुभयो। यसले महिलाहरूमा आत्मनिर्भरतातर्फ समेत अग्रसर बनाएको बताउनुभयो। कुसे गाउँपालिका 6 का गंगा परियारले अहिले पहिले पुरुषले मात्र बजाउने बाजा भए पनि अहिले गाउँघरमा मेला, जात्रा, उत्सव, चाडपर्व, चाडबाड त्यस्तै बिहेवारी लगायतका कार्यक्रममा आफैले बाजा बजाउने गरेको बताउनुभयो। अहिले महिलाहरूले दमाहा, नगरा, छिल्लर, झ्याली, ट्याम्को, नरसिंहा र सहनाई 5वटै बाजा बजाउन थालेपछि अन्य महिलाहरूमा पनि उत्साह थपिएको उहाँको भनाइ छ। सम्पदा संरक्षण मञ्च जाजरकोटका अध्यक्ष जनक केसीले महिलाहरूले पञ्चेबाजा संरक्षणमा ठूलो टेवा पुर्याएको बताउनुभयो। सामाजिक विकास कार्यालय जाजरकोटको सहयोगमा जाजरकोट सम्पदा संरक्षण प्रतिष्ठानले महिलाहरूका लागि पञ्चेबाजा बनाउने तालिम दिएपछि यति बेला जाजरकोटका 20 जना महिलाहरू पञ्चेबाजा बनाउन लागि परेका छन्।
सल्यानको ऐतिहासिक खलङ्गा शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षण गरिने भएको छ। शारदा नगरपालिकाले स्थानीयहरूको सहभागिता र लगानीमा खलङ्गा लुहापिङ शीतलपाटी पदमार्गको पुनर्निर्माण तथा संरक्षणको पहल पनि गर्ने निर्णय भएको हो। यसबारेमा श्रीनगरमा स्थानीयसँग छलफल पनि गरिएको छ। सदरमुकाम खलङ्गा र शीतलपाटीलाई जोड्ने यो पदमार्गलाई व्यवस्थित संरचनासहित पुनःनिर्माण गर्ने लक्ष्यसहित नगरपालिकाले स्थानीय सरकारवालाहरूसँग सामुदायिक सहभागिता, लगानी तथा दिगोपनाका लागि छलफल तथा परामर्श गरेको हो। नगर प्रमुख प्रकाश भण्डारीले छलफलमा सहभागी नागरिकहरूले पदमार्ग पुनर्निर्माणमा सहयोगको प्रतिबद्धता व्यक्त गर्नुभएको बताइएको छ। प्राविधिक पक्ष र संरक्षक नगरपालिकाले गर्ने भन्दै उहाँले निर्माण समिति बनाएर स्थानीयहरूले कोषमा सहयोग रकम जम्मा गर्ने वा बैंक आफै निर्माण कार्यमा संलग्न हुने गरी छलफल भएको उहाँको भनाइरहेको छ। भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम। सूचना।
छालारोग विशेषज्ञ उपचारसँगै हाम्रो यस पोलिक्लिनिकमा थप सेवा बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा प्रत्येक दिन नवजात शिशु तथा बालबालिका सम्बन्धी समस्याको जाँच, उपचार तथा परामर्श भइरहेको जानकारी गराउँदछौ।
साथै यही मङ्सिर 20 गते शनिबारका दिन एक दिने निशुल्क बालरोग जाँच शिविर हुन गइरहेको हुँदा समयमै नाम दर्ता गराउन हुन अनुरोध गर्दछौं। नाम दर्ता निशुल्क, प्रयोगशाला सेवा 10% छुट, भिडियो एक्सरे 20% छुट, औषधिहरूमा 5% छुट।
सम्पर्क Gangamala polyclinic private limited, Birendranagar, Jumla road, Surkhet. सम्पर्क फोन नम्बर 083520611, मोबाइल नम्बर 9848630449 र 9858052180।
सूचना। नेपाल टेलिकमले ल्यायो एन्टी फाइबर विद्यार्थी अफर। 30 एमबिपिएस को हाई स्पिड इन्टरनेट एक वर्षको लागि मात्र 4999 मा, साथमा डुअल ब्यान्ड राउटर र 100 मिटर ड्रप फाइबर निशुल्क, जडान शुल्क 500 मात्र। सेवा जडान तथा थप जानकारीको लागि शुल्क नलाग्ने नम्बर 198 वा नजिकको दूरसञ्चार कार्यालयमा सम्पर्क गर्नुहुन हार्दिक अनुरोध गर्दछौं। यो अफर 2082 माघ 22 गतेसम्म मात्र रहेको जानकारी गराइन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, कर्णाली प्रादेशिक निर्देशनालय, सुर्खेत।
सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही मङ्सिर 20 गते तेस्रो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi Chowk, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायापोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083520402 र 522148।
के तपाईँ कतै घुम्न जाने सोचमा हुनुहुन्छ?
त्यसो हो भने Nepal air business travels and tours प्रणालीलाई सम्झनुहोस्।
हाम्रा सेवा तथा सुविधाहरू राष्ट्रिय तथा अन्तर्राष्ट्रिय हवाई टिकट, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय एयर कार्गो, गाडी रिजर्भ, होटल रिजर्भ र भ्रमण प्याकेज जस्ता सेवा सुविधा दिँदै आइरहेको जानकारी गराउँदछौँ।
सम्पर्क head office Sinamangal people board 9 Kathmandu. सम्पर्क फोन नम्बर 01 452 8825। WhatsApp number 9869931830। Branch office Buddhapath 6 Surkhet. Phone number 083520308, 083520820। Airport सम्पर्क नम्बर 083590635। WhatsApp number 9869931831।
प्रस्ताव पेश गर्ने सम्बन्धी अत्यन्त जरुरी सूचना।
कर्णाली प्रदेश सरकारको आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 मा व्यवस्था भए बमोजिम आगामी आर्थिक वर्षका लागि 2082 साल मंसिर मसान्तभित्र यस निर्देशनालयमा आयोजना प्रस्ताव पेश गर्न कर्णाली प्रदेश सभा सदस्यज्यू, सरोकारवाला तथा जिल्ला अन्तर्गतका 9वटै स्थानीय तहको जानकारीका लागि यो सूचना प्रसारण गरिएको छ।
प्रस्ताव पेश गर्दा अन्य स्रोतबाट कार्यान्वयन गर्ने हाल सञ्चालनमा रहेका र कर्णाली प्रदेश आयोजना बैंक व्यवस्थापन सूचना प्रणालीमा प्रविष्ट भएका विकास आयोजनाहरूसँग दोहोरो नपर्ने गरी कर्णाली प्रदेश आयोजनाको प्रस्ताव तथा छनौट प्रक्रिया सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2082 को अनुसूची 1 मा उल्लेखित विषय क्षेत्रको आधारमा रही अनुसूची 2 बमोजिमको ढाँचामा आयोजनाको प्रस्ताव पठाउनु पर्नेछ। यस सम्बन्धमा आवश्यक पर्ने कार्यविधि तथा जानकारीको लागि कर्णाली प्रदेश योजना आयोगको वेबसाइट www.kppc.karnali.gov.np वा निर्देशनालयको वेबसाइट www.wied.karnali.gov.np बाट डाउनलोड गर्न सकिनेछ।
थप जानकारी आवश्यक भएमा कार्यालय समयमा निर्देशनालयको टेलिफोन नम्बर 083 520 392 वा इमेल wsiedo.surkhet@gmail.com मार्फत सम्पर्क गर्न सकिनेछ। खानेपानी सिंचाई तथा ऊर्जा विकास निर्देशनालय, वीरेन्द्रनगर, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले फागुनमा हुने भनिएको प्रतिनिधि सभा निर्वाचनका लागि कर्णालीमा 26,500 मतदाता थपिए। मतदाताको संख्या 10,33,000 नाग्यो। वीरेन्द्रनगरमा सवारी दुर्घटनामा पत्रकार वीरेन्द्र आचार्यको मृत्यु भएपछि आफन्तको प्रदर्शन, घटनाको छानबिन गर्न माग लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशका विभिन्न अस्पतालमा कार्यरत क्यान्सर रोग विशेषज्ञ चिकित्सकहरूको सहभागितामा नेपालगंजमा पहिलो पटक क्यान्सर रोग सम्बन्धी गोष्ठी तथा चिकित्सकीय सम्मेलन हुने भएको छ। सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराको आयोजनामा यही मंसिर 26 र 27 को हड्डी, मांसपेशी तथा छाला सम्बन्धी क्यान्सरको वृहत गोष्ठी तथा चिकित्सकीय सम्मेलन हुने भएको हो। पश्चिम नेपालमै पहिलो पटक आयोजना गरिने सम्मेलनमा क्यान्सर रोगबारे चिकित्सकीय बीच वृहत अन्तर्क्रिया हुने आयोजक समितिका संयोजक डाक्टर गोपाल पौडेलले बताउनुभयो। सम्मेलनमा सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले प्रदान गर्ने सेवाका बारेमा जानकारी दिनुका साथै विश्व स्तरमा हड्डी, मांसपेशी तथा छाला सम्बन्धी क्यान्सरको नयाँ प्रविधि र अभ्यासका बारेमा समेत छलफल तथा आफूले काम गर्दा भोगेका आफ्ना भोगाईका अनुभव पनि साटासाट गर्ने रहेको छ।
मेहेलपानी कृषि तथा पशुपालन सहकारी संस्था वीरेन्द्रनगर 14 सुर्खेतको 26औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष मणिराम कणेलको अध्यक्षतामा र ज्येष्ठ सदस्य शशिलाल गौलीको प्रमुख आतिथ्यतामा साधारण सभा सम्पन्न भएको हो। सहकारी संस्थाका सञ्चालक समितिको तर्फबाट संस्थाका अध्यक्ष मणिराम कणेलले आर्थिक वर्ष 2081-82 को प्रगति प्रतिवेदन र आर्थिक वर्ष 2082-83 को संशोधित नीति कार्यक्रम तथा आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित कार्यक्रमहरू पेश गर्नुका साथै संस्थाका कोषाध्यक्ष विष्णु प्रसाद आचार्यले आर्थिक वर्ष 2081-82 को यथार्थ आय व्यय 4,09,62,209 र आर्थिक वर्ष 2082-83 को संशोधित आय व्यय रकम 4,12,78,200 तथा आर्थिक वर्ष 2083-84 को लागि प्रस्तावित आय व्यय 4,29,18,000 प्रस्तुत गर्नुभएको थियो। दुग्ध संकलन तथा वितरण उपसमितिका संयोजक तथा संस्थाका सचिव रविलाल भण्डारीले दूध कारोबारको विवरण प्रस्तुत गर्नुभएको थियो। संस्थाले आर्थिक वर्ष 2081-82 मा दूध संकलन तथा वितरण कार्यक्रमतर्फ 13,489 लिटर दूध संकलन गरी वीरेन्द्रनगरका विभिन्न डेरीमा बिक्री गरेको जनाएको छ, जसबाट 96,02,581 रुपैयाँ आम्दानी भएको जनाइएको छ। आर्थिक वर्ष 2081-82 मा दूध कारोबारमा संलग्न किसान मध्ये सबैभन्दा बढी परिणाम दूध उत्पादन गरी संस्थामा योगदान पुर्याउने गोविन्द भण्डारीले 14,211 लिटर, मदन पौडेलले 4,998 लिटर र हिमप्रसाद पराजुलीले 4,075 लिटर दूध उत्पादन गरेकाले सबैभन्दा राम्रो गुणस्तर दुध उत्पादन गर्ने किसान इन्द्रा पौडेलले वार्षिक औसत 6.5 तर्फ सम्मान पुरस्कार समेत पाउनु भएको छ। साधारण सभामा प्रमुख अतिथि सशिला गौलीले सेयर सदस्यले एक एक गरी पैसा जम्मा गरेको बचत रकमलाई सञ्चालकले साधारण सभाको निर्णय तथा संस्थाको नीति नियम अनुसार दैनिक रूपमा बचत संकलन, सेयर सदस्यलाई ऋण लगानी तथा असुली गर्न समितिको दायित्व हुने बताउनु भएको छ।
हुम्लाको नामखा गाउँपालिका 5 र 6 को सिमाना रहेको न्यालो लेकबाट मानसरोवर कैलाशको दूरदर्शन गर्न सकिने स्थान पत्ता लागेको छ। नामखा गाउँपालिका 1 का नामग्याल तामाङले अब लाप्चा नगएर न्यालो लेकबाट मानसरोवर कैलाशको दूरदर्शन गर्न सकिने बताउनुभयो। होटल व्यवसाय समेत रहनुभएका तामाङले 3 जना भारतीय पर्यटक लाप्चाबाट मानसरोवर कैलाशको दूरदर्शन गर्न जाने गरी आएको र आफूलाई पनि सँगै जान आग्रह गर्दा मानसरोवर कैलाश दूरदर्शन गर्न सकिने नयाँ स्थान पत्ता लागेको बताउनुभयो। न्यालो लेकमा हिमपातका कारण लाप्चा जान नसकेपछि आफूले कतै न्यालोकै अग्लो स्थानबाट देख्न सकिन्छ कि भनी खोज्दै जाँदा 2.5 घण्टापछि त्यो स्थान पत्ता लागेको र भारतीय पर्यटकलाई पनि त्यहीबाट दूरदर्शन गराएको उहाँले बताउनुभयो।
बाजुराको सदरमुकाम मार्तडीदेखि करिब 70 किलोमिटरको दूरीमा हिमाली गाउँपालिका 6 को धिम बस्तीमा सडक पुगेपछि स्थानीयको दैनिकी फेरिएको छ। पहिले भेडा र घोडाले ढुवानी गर्ने दैनिकी उपभोग्य सामग्री अहिले गाडीमा घर पुग्ने गरेको छ। पहिला 1 किलो चामल 75 रुपियाँमा खरिद गर्दै आएका स्थानीय अहिले गाउँमै 55 रुपियाँमा खरिद गर्ने भएका छन्। गाउँमा विकास पुगेसँगै अहिले स्थानीयको दैनिकी फेरिएको जनाइएको छ। एक विकट क्षेत्रको रूपमा रहेको धिम बस्तीमा गाडी पुगेसँगै अहिले सुगमको आभास हुन थालेको स्थानीय व्यवसायी जनक रोकाएले बताउनु भएको छ।
बर्दियामा 200 क्विन्टल भन्दा बढी काला नमक धान उत्पादन भएको छ। ठाकुरबाबा नगरपालिकाले संरक्षण र प्रवर्धनको सुरुवात गरेको काला नमक धान यस वर्ष 200 क्विन्टल उत्पादन भएको छ। कुनै समयमा थारू समुदायले पाहुना वा विशेष अतिथि घरमा आउँदा भात खुवाउन प्रयोग गरिने बास्नादार काला नामक धान लोप हुँदै गएपछि ठाकुरबाबा नगरपालिकाले यसको संरक्षण र प्रवर्धनको सुरुवात गरेको थियो। गत वर्ष 20 क्विन्टल बिउ र खायन धान उत्पादन गरिएको थियो। रैथाने बालीको रूपमा रहेको काला नमक धान खानका लागि स्वादिलो र बास्नादार हुने गर्दछ। सिंह बाहिनी शिवशक्ति कृषक समूह संस्थाले ठाकुरबाबा नगरपालिकाको सहयोगमा काला नमक धानको बिउ र खायन धान उत्पादन गरिरहेको छ। यस वर्ष 2 बिघा जग्गामा बिउसहित 10 बिघा जग्गामा काला नमक नामक धान खेती गरिएको सहकारीका अध्यक्ष युवराज शर्माले बताउनुभयो। करिब 40 क्विन्टल काला नमक धानको बिउ सहित 200 क्विन्टल धान उत्पादन भएको उहाँको भनाइ छ।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
आत्मनिर्भर हुन सकिन्छ ढुक्क भएर।
जीवन यापन गर्न सकिन्छ ढुक्क भएर।
जीवन बिमाका लागि अभिकर्ता बनी।
जीवन बिमाबाट आम्दानी ढुक्क भएर।
ढुकढुक होइन, ढुक्क हुँ। प्रभु महालक्ष्मी लाइफ इन्सुरेन्सकै अभिकर्ता बनौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
के तपाईलाई नसा तथा हाड जोड्ने समस्याले सताइरहेको छ?
अब चिन्ता नगर्नुहोस्। चारवाहिनी रोड नेपालगञ्जमा रहेको HCRC अस्पतालमा अत्याधुनिक प्रविधि र अनुभवी वरिष्ठ विशेषज्ञज्यूहरूबाट अर्थोस्कोपी र जोइन्ट रिप्लेसमेन्टका साथै हाड जोर्नी सम्बन्धी सम्पूर्ण भरपर्दो परामर्श, उपचार तथा शल्यक्रिया सेवा उपलब्ध रहेको छ।
शल्यक्रिया सेवाहरू पश्चिम नेपालमा एकमात्र घुँडा र हिपको प्रत्यारोपण सेवा,
घुँडा र कुमको दूरबीन प्रविधिद्वारा ACL, PCL, MCL लगायत सबै लिगामेन्ट्सहरूको शल्यक्रिया सेवा,
हड्डीको सामान्य चोटपटकदेखि जटिल फ्र्याक्चरसम्मको उपचार तथा शल्यक्रियाको सेवा।
नसा तथा हाड जोर्नी सम्बन्धी सम्पूर्ण समस्याको उचित परामर्श, भरपर्दो उपचार तथा गुणस्तरीय र विश्वसनीय शल्यक्रिया सेवाको लागि
HCRC अस्पताल, चारबाहिनी रोड, नेपालगञ्ज, बाँके। सम्पर्क नम्बर 081 538 150 र 081 535 151।
अत्याधुनिक उपकरण र गुणस्तरीय सेवा नै हाम्रो प्रतिबद्धता।
माछा पुछ्रे ब्याङ्क, माछा पुछ्रे ब्याङ्क, हामी सबको विश्वासिलो माछा पुछ्रे ब्याङ्क। सेवा सुविधामा माछापुच्छ्रे ब्याङ्क, सुरक्षामा सतर्क छ माछापुच्छ्रे ब्याङ्क।
आफ्नो card, card number, card expiry date र सीभीभी कसैसँग साझा नगर्नुहोस् र कुनै पनि ठगीको घटना भएको अथवा शङ्का लागेमा ब्याङ्कमा जानकारी गराउनुहोस् तथा नियमित रूपमा आफ्नो ब्याङ्क स्टेटमेन्ट जाँच गर्ने बानी बसाल्नुहोस्। याद राख्नुहोस्, ब्याङ्कले कहिले पनि कुनै पनि बहानामा तपाईँको पासवर्ड, ट्रान्जेक्सन पिन र ओटिपी लगायतका जानकारीहरू माग्दैन। त्यसैले सतर्क रहनुहोस्।
हामी सबको विश्वासिलो माछापुच्छ्रे ब्याङ्क।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू हड्डी जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या, पुरानो भाँचिएको जोडिने, हड्डी छोटो लामो हुने समस्या र घुँडा मुन्डा फिरपात जोर्नी प्रत्यारोपण सम्बन्धी सशुल्क परामर्श प्रदान गरिनेछ।
सम्पर्क कर्णाली ट्रमा केयर, वीरेन्द्रनगर 8 खजुरा सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर। सरकारले भूमि सम्बन्धी अध्यादेश स्वीकृति गर्दै प्रमाणीकरणका लागि राष्ट्रपति कार्यालय पठाएको छ। अध्यादेशमा अपार्टमेन्ट तथा हाउसिङ कम्पनीले हदबन्दी भन्दा बढी जग्गा बिक्री गर्न पाउने व्यवस्था गरिएको छ। अध्यादेशले काठमाडौँ उपत्यकामा 50 रोपनी, पहाडमा 100 रोपनी र तराईमा 20 बिघाभित्र जग्गा विकास गरी घर निर्माण गरी बिक्री गर्न सकिने व्यवस्था गरेको छ। यसअघि विवादमा आएको भूमि सम्बन्धी विधेयकमा उल्लेख भएका मध्ये जग्गा तथा आवास व्यवसायहरूलाई हदबन्दी छुट दिने व्यवस्था मात्रै संशोधन गर्दै सरकारले भूमि अध्यादेश स्वीकृत गरेको थियो। नेपाल जग्गा तथा आवास विकास महासंघले मन्त्री परिषदबाट पारित भएको भूमि सम्बन्धी अध्यादेशको नवौं संशोधनले देशको शिथिल अर्थतन्त्रलाई चलायमान बनाउने विश्वास व्यक्त गरेको छ। महासंघका अध्यक्ष विष्णुप्रसाद घिमिरेले विज्ञप्ति निकालेर महासंघले लामो समयदेखि उठाउँदै आएका भूमि सम्बन्धी अध्यादेशको नवौं संशोधनलाई हालैको मन्त्री परिषदबाट पारित गरी राष्ट्रपतिकोमा प्रमाणीकरणका लागि पठाएकोमा सरकारलाई धन्यवाद दिनुभएको छ।
महाधिवेशन मितिले किचलो झेलिरहेको नेपाली कंग्रेसको आजलाई तय भएको केन्द्रीय कार्य समितिको बैठक फेरि सरेको छ। महाराजगंजमा सभापति शेरबहादुर देउवासँग भएको छलफल निष्कर्षविहीन भएपछि बैठक सारिएको हो। मुख्य सचिव कृष्ण प्रसाद पौडेलले बैठक भोलिका लागि सारिएको बताउनु भएको छ। महाधिवेशनको मितिबारे कंग्रेसमा आन्तरिक किचलो लम्बिँदा सभापति शेरबहादुर देउवा आफैले अग्रसरता लिएर छलफलमा गरिरहँदा पनि नेताहरूबीच सहमति जुट्न सकेको छैन। शनिबार पनि सभापति देउवाले नेताहरूसँग छलफल डाक्नु भएको थियो। ती नेताका अनुसार विशेष महाधिवेशनको सट्टा नियमित महाधिवेशनमा सभापति देउवाको जोड देखिन्छ। देउवासँग महाराजगंजमा भएको छलफलमा कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेताहरू शेखर कोइराला, कृष्ण प्रसाद सिटौला, विमलेन्द्र निधि, रमेश लेखक, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा सहभागी रहनु भएको थियो। महामन्त्री थापाले जेनजी आन्दोलनको विकसित परिस्थितिमा विशेष महाधिवेशनमै जानुपर्ने माग गर्दै आउनु भएको छ। नेताहरू रमेश लेखक, शेखर कोइराला र महामन्त्री विश्वप्रकाश शर्माले पनि पुसमा नियमित महाधिवेशन नै गर्दा उपयुक्त हुने मत राख्नु भएको थियो। तर विमलेन्द्र निधि र कृष्ण प्रसाद सिटौलाले भने पुसमा महाधिवेशन सम्भव नभएको बताउनु भएको थियो।
भेरी खबरमा अब खेल खबर। त्रिभुवन विश्वविद्यालयको क्रिकेट रंगशालामा जारी दोस्रो संस्करणको नेपाल प्रिमियर लिग NPL अन्तर्गत आज कर्णाली याक्स र काठमाडौँ गुर्खाज भिड्दैछन्। यो खेल आज 3:30 बजे सुरु हुनेछ। सोमपाल कामीको कप्तानीमा 4वटा प्रतियोगितामा सहभागी कर्णाली याक्सले एउटा मात्रै खेल जितेको छ। 2 अङ्कका साथ कर्णाली छैठौं स्थानमा रहेको छ। प्लेअफको यात्रामा रहिरहन उसलाई आजको खेल जित्नै पर्ने बाध्यता छ। करण केसीको नेतृत्वमा रहेको काठमाडौँ 5 खेलमा 6 अङ्क जोड्दै तेस्रो स्थानमा छ। प्लेअफको यात्रामा पुग्न काठमाडौँको लागि पनि यो खेल महत्त्वपूर्ण रहेको छ।
यस्तै नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले लगातार 5 खेल जित्दै प्लेअफमा पुगेको छ। सुदूरपश्चिमले साबिक विजेता जनकपुर बोट्सलाई 6 विकेटले पराजित गरेको हो। जनकपुरले दिएको 146 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 17 ओभर 4 बलमा 4 विकेट गुमाएर लक्ष्य भेटायो। सुदूरपश्चिमका इशान पाण्डेले 56 र विनोद भण्डारीले 42 रन बनाउनुभयो भने जनकपुरका माझ सदक ओट र सञ्जय कृष्णमूर्ति र तथा आदित्य महताले भने एक एक विकेट लिनुभयो। यसअघि किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा टस जितेर ब्याटिङ गरेको जनकपुरले 8 विकेट गुमाएर 145 रन बनाएको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
फागुनमा हुने भनिएको प्रतिनिधि सभा चुनावका लागि कर्णालीमा 26,500 नयाँ मतदाता थपिए। मतदाताको संख्या 10,33,000 नाग्यो।
सुर्खेत वीरेन्द्रनगरमा सवारी दुर्घटनामा पत्रकार वीरेन्द्र आचार्यको मृत्यु भएपछि आफन्तको प्रदर्शन, घटनाको छानबिन गर्न माग।
जाजरकोटका महिलाहरू पञ्चेबाजा संरक्षणमा जुटे, आय आर्जन पनि गर्दै।
र एनपीएलमा आज कर्णाली र काठमाडौँ खेल्दै लगातार 5 खेल जित्दै सुदूरपश्चिम प्लेअफमा। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौँ। नमस्कार।
के तपाईँ आफ्नो घर, होटल वा रेस्टुरेन्ट, अफिसलाई टाइल, मार्बल तथा ग्रेनाइटले सजाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई एकपटक।